आज यस कार्यक्रमका अध्यक्ष र अत्यन्त व्यस्त, अत्यन्त असाध्यै राम्रो मुक्तक लेख्ने पनि र मुक्तकप्रति समर्पित र महिलाको, हुन त पुरुष र महिलाको अघि सुनित भाइले आफ्नो कुरा भनिहाल्नुभयो, महिला र पुरुष दुवैमा आफ्नो समस्याहरू आफ्नो गाह्रो हुन्छ, तर महिलाको भूमिका चाहिँ जस्तै भए पनि अलि बढी ढल्केको हुन्छ। आज उहाँको ससुरा आराम नभएको भएर उहाँले समयमा यहाँ आउन नसक्नु भएको हो होइन, त्यसकारण अहिले फेरि बाहिर त्यति नै व्यस्त हुनुहुन्छ नीलाञ्जना बहिनी। र यो सबै कार्यक्रमको बागडोर सम्हाल्ने, मुक्तकप्रति समर्पित भन्ने कुरा आफ्नै अघि आफूले भनिसक्नु भएको छ। र मलाई उहाँको मुवा असाध्यै मनपर्ने मेरो अभिनेत्री अति मनपर्थ्यो सुभद्रा दिदी। सुभद्रा दिदीले मलाई जहिले पनि माया गर्नुहुन्थ्यो, मैले चाहिँ अति आदर गर्ने, मलाई मनपर्ने अभिनेत्री दिदी चाहिँ। अनि दिदीले मेरो छोरा सुनिलले नि लेख्छ नि थाहा छ बहिनी, त्यो प्राउडली के एकदम प्राउडली सधैँ भन्नुहुन्थ्यो दिजूले। म त्यो क्षण चाहिँ सधैँ सम्झन्छु। र अथक योद्धा अभियन्ता र सुनिल भाइ, अनि यहाँ सबै 101 छन् है, सबै मुक्तकप्रति समर्पित, कोही कोही तुलोमा जोख्यो भने कोही भन्दा कोही कमी चाहिँ हुनुहुन्न होइन। त्यस्तै गरेर मुक्तककै लागि जिउने, मुक्तककै लागि सास फेर्ने अर्को भाइ हुनुहुन्छ र उहाँ अत्यन्त सफल व्यवसायी पनि हुनुहुन्छ है। फेरि दोहोरै भूमिकामा त्यति नै सफल रामकाजी कोने भाइ, र जसले आफ्नो परिवारको नाममा नभइकन मुक्तकका प्रणेता भीमदर्शन रोका दाई, चेतन कार्की दाई, रत्न शमशेर दाई, कृष्णप्रसाद पराजुली दाईको नाममा पुरस्कार स्थापना गर्नुभएको छ र त्यो पुरस्कार पाउने सौभाग्य यसपटक मैले पनि प्राप्त गरेँ। त्यसको लागि हामी सबैको तर्फबाट भाइलाई धेरै धेरै धन्यवाद। अनि अर्को मुक्तककै लागि बाँच्ने, मुक्तककै लागि समर्पित हाम्रो रमेश पौडेल भाइ, र उहाँ चाहिँ असाध्यै प्रविधि मैत्री। एउटा कुरा भन्नु बिर्स्यो, तपाईँहरूले मेरो घरमा मुक्तकमा कार्यक्रम गर्दा स्काइपबाट होइन कम्प्युटर लिएर आएर मेरो घरबाट हामी तिनजना मात्रै बसेर पनि कार्यक्रम गरेको छु, सम्झना छ है। म चाहिँ सबै क्षणको साक्षी छु। फेरि 70 सालमा पनि म साक्षी छु, 72मा पनि म साक्षी छु। हेर्दा हेर्दा 70को पनि 13 वर्ष लागिसकेछ होइन, अब भाइहरूको पनि 10 वर्ष भइसकेको छ। सबैको साक्षी हुने सौभाग्य चाहिँ मैले पाएँ। त्यसको लागि अब घाम के हो जुन के हो भन्नै पर्दैन, रमेश के हो, हाम्रो कोने भाइ के हो, सुनिल के हो भनिरहनै पर्दैन। रमेश भाइ उहाँ प्रविधि मैत्री चाहिँ अति नै अति नै भनिहालेँ, उहाँ अहिले पनि 9 वर्षकै हुनुहुन्छ ल उहाँकै शब्दमा भन्यो भने है। त्यसपछि निशा बहिनी, उहाँ पनि यति समर्पित मुक्तक विधामा मात्र होइन, उहाँले त अन्य विधामा पनि कलम चलाउनुहुन्छ र मुक्तकप्रति 70देखि हामी दुवैजना थियौँ साथी। उहाँ पोखरा, हाम्रो पोखरामै भएको थियो, जे पनि कार्य फेरि हाम्रै पोखराबाट भइरहेको छ, एउटा अचम्मको संयोग पनि त्यो छ। त्यति बेला चाहिँ त्यहाँ भएको थियो के अरे हाम्रो प्रशिक्षण केन्द्रमा है भाइ, त्यो प्रशिक्षण केन्द्रको हलमा बिहानदेखि बेलुकीसम्म रातिसम्म यस्तै गरेर एक कोही पनि नउठेर बसेको कार्यक्रम एउटा त्यो पनि होला है भाइ, है राति 8 बजेसम्म। त्यसको साक्षी चाहिँ निशा बहिनी पनि हुनुहुन्छ, अत्यन्त प्रिय बहिनी। त्यसपछि यति धेरै मुक्तकलाई माया गर्नुहुने, यहाँ हुलमा पनि भिन्न व्यक्तित्व चाहिँ हाम्रो ईश्वरमान डङ्गोल भाइ, उहाँले वडाध्यक्ष भएर पनि उहाँले मुक्तकप्रति जुन देखाउनु भएको सदाशयता छ, हामी त मुक्तक प्रेमीहरू भइहाल्यो होइन, उहाँले पनि त्यति मुक्तकप्रति सदाशयता देखाउनु भएकोमा उहाँलाई झन् धेरै धन्यवाद सहित। र आज उपस्थित हुनुभएका मुक्त मञ्चमा बसेका 101 र मञ्च बाहिर बस्नुभएका मदन भाइ पनि हुनुहुन्छ, कहाँ जानु भएन, अब नाम लियो भने यहाँ हजारजना छ, दुर्गा बहिनीदेखि लिएर निर्मल भाइदेखि लिएर अब नाम लियो भने धेरै हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट अभिवादन। अब मैले बोल्नुपर्ने कुरा पनि धेरै छैन, किनभने 5 दशक पहिला हामीले जुन मुक्तकको कार्यक्रमको थालनी गरेका थियौँ पोखराबाट, त्यति बेला हामीले यो मुक्तकको यो रूपमा आउला भन्ने पनि कहिल्यै सोचेको थिएन। हुन त त्यो एउटा आन्दोलन थियो, त्यति बेला भनौँ भने एक्लो बृहस्पति थिएँ म, तर आज यहाँ झिलमिल सिताराहरू होइन, 101 बहिनीहरू, 101 ताराहरू त्यो आकाशमा झुम्म परेको ताराहरू देख्दा सबैभन्दा खुसी को छु भन्यो भने म नै छु होला होइन। यति बहिनीहरू, 101 बहिनीहरू, 101 लेख्नुहुन्छ सबै। त्यसकारण त्यति बेला चाहिँ मुक्तकलाई अब दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कविता चाहिँ लेख्नुहुन्थ्यो, तर मुक्तकप्रति खासै कोही पनि आकृष्ट हुनुहुन्थेन जब मैले कलम चलाउँथेँ। त्यही भएर हो मलाई खासमा हाम्रो पहिला कुलपति पनि हुनुहुन्थ्यो र मन्त्री पनि हुनुहुन्थ्यो केदारमान व्यथित दाई, उहाँले पनि मुक्तकलाई अति माया गर्ने व्यक्ति भित्रमा पर्छ। अनि उहाँले पनि मुक्तक को लागि पुरस्कारको स्थापना पनि गर्नुभएको थियो, व्यथित काव्य पुरस्कार भनेर। अनि त्यसमा चाहिँ दाइले मलाई जहिले पनि म एक्लै हुने र दाइले हुन त म एकदम भाग्यमानी भित्र पर्छु, फेरि अग्रज दाई दिदीहरूले नै अति माया गर्ने, समकालीनले पनि अति नै सद्भाव राख्ने र अहिलेका पुस्ताका भाइ बहिनीहरूले पनि अति नै माया गर्ने र म सबैको बिचको पुल हुन पनि मलाई मनपर्ने। र दाइले मलाई जहिले पनि मुक्तक सम्राज्ञी भनेर भन्नुहुन्थ्यो कि त्यहाँ। अनि नै र इन्दिरा र के भन्छ दरेन्द्रराज प्रसाईलाई पनि त्यहाँ निम्तो हुन्थ्यो, तर त्यति बेला उहाँहरू प्रेममा हुनुहुन्थ्यो होला सायद, बिहा गर्नुभएको जस्तो लाग्दैन मलाई। अनि त्यति बेला दाइले भन्नुभएको भएर भन्नुभएको हो, तर मलाई सम्बोधनमा वरिष्ठ मात्रै पनि होइन, सबैले उषा दिदी भन्नुभयो भने सबैभन्दा धेरै खुसी हुन्छु म। अब 5 दशक पहिलाको एउटा मुक्तक भनौँ, तपाईँहरू नजन्मदिएको, मलाई कण्ठ पनि त्यही होला सायद। आशंकाका घोडाहरू हिनहिनाइरहेको बेला, आशंकाका घोडाहरू हिनहिनाइरहेको बेला, सङ्घारैमा सन्तासको दियो बलिरहेको बेला, म जन्माउन चाहन्न यस अभिशप्त धरतीमा, मान्छेले मान्छेकै मासु निसङ्कोच चपाइरहेको बेला, मान्छेले मान्छेकै मासु निसङ्कोच चपाइरहेको बेला। मैले मुक्तक आकाशको यो दुईटा सङ्ग्रहको लागि सबैभन्दा पहिला सबैलाई, यहाँ उपस्थित सबैलाई हार्दिक बधाई मेरो तर्फबाट, मुक्तकालयको तर्फबाट, यहाँ मञ्चमा आसीन विशिष्ट व्यक्ति अतिथिहरूको तर्फबाट, तपाईँहरू सम्पूर्णको तर्फबाट सबैलाई हार्दिक बधाई। नेपाली मुक्तक साहित्यको यात्रामा आजको दिन विशेष महत्त्व बोकेको छ। नेपाली मुक्तक साहित्यको यात्रामा आजको दिन विशेष महत्त्व बोकेको छ। शब्दलाई सास, भावनालाई आवाज र अनुभूतिलाई अभिव्यक्ति बनाउँदै आएका नारी स्रष्टाहरूको सामूहिक उपस्थितिले मुक्तक आकाश अझ उज्यालो बनेको छ। कस्तो उज्यालो छ हेर्नुहोस् त है, उज्यालो बनेको छ। देश तथा विदेशमा रहेर मुक्तक साधनामा निरन्तर कलम चलाइरहेका 200 जना नारी मुक्तकका 600 मुक्तकहरू समेटिएको मुक्तका सितारा केवल एउटा संयुक्त सङ्ग्रह मात्र होइन। यो नारी चेतना, आत्मविश्वास र सृजनशील शक्तिको दस्तावेज हो। यो कृतिले नेपाली मुक्तकमा नारी हस्ताक्षर अब खोजेर होइन, गर्वका साथ पढ्नुपर्ने अवस्थामा पुगेको सन्देश पनि हो, सन्देश दिएको छ। यसरी सृजनात्मक प्रयोगमा नयाँ आयाम बोकेको फोटो मुक्तक प्रतियोगिता र प्रविधिसँग जोड्ने साहसिक प्रयास गरेको छ। यो दुवै कृति प्रकाशन तथा आयोजनाबाट मुक्तक साहित्यलाई निरन्तर ऊर्जा दिइरहेको मुक्तकालय नेपालको योगदान प्रशंसनीय छ। संयोजक, सम्पादक र यी कृतिका नारी आवाजलाई अझ सशक्तै बनाउँदै नेपाली मुक्तक साहित्यलाई संवेदनशील, समावेशी र जीवन्त दिशातर्फ अघि बढाउने विश्वास लिएकी छु। शब्दले आत्मसम्मान बोलुन्, शब्दले आत्मसम्मान बोलुन्, मुक्तकको अनुभूति बाँडेर यही कामनासहित दुवै कृति सफलताको यात्राका लागि हार्दिक शुभकामना, तपाईहरूलाई पनि हार्दिक बधाई। अन्तमा यही कृतिमा रहेको एउटा मुक्तक अब 5 दशक अघिको सुनाए, 5 दशक पछिको सुनाउँदै म यहाँबाट बिदा हुन चाहन्छु। अरू सबैले फेरि शीर्षक राख्दैन, तर मलाई किन किन शीर्षकै राखेर कविता मुक्तक लेख्न मन लाग्छ। अघिको मुक्तकको शीर्षक थियो नजन्मेको छोरोप्रति, अबको शीर्षक छ जीवन।
आशाको कठालो समातेर कुद्नु रहेछ जीवन, आशाको कठालो समातेर कुद्नु रहेछ जीवन, आशाको कोदालो बोकेर जुट्नु रहेछ जीवन, आशाको कठालो समातेर कुद्नु रहेछ जीवन, आशाको कोदालो बोकेर जुट्नु रहेछ जीवन। जिन्दगीका मैदानहरूमा जति पटक लडे पनि, जिन्दगीका मैदानहरूमा जति पटक लडे पनि, आशाको दियालो बालेर फेरि उठ्नु रहेछ जीवन, आशाको दियालो बालेर फेरि उठ्नु रहेछ जीवन। धन्यवाद सबैलाई, फेरि पनि हार्दिक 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 बधाई। नमस्कार।